नमस्कार, आज म तपाईहरुलाई नेपाल आर्मीको लिखित परीक्षामा आउने सम्भावित आउट जस्तै क्वेसनहरू तपाईलाई सेयर गर्नेछु र त्यसैगरी नेपाल आर्मीको 2082 सालको दोस्रो पटकको विज्ञापन कहिले खुल्दैछ, तपाई अहिले फिजिकलहरूमा फेल हुनुभयो अथवा बेरिङमा फेल हुनुभयो, लिखित दिनै पाउनु भएन भने अब वेटिङ गरेर अर्को पटक चाहिँ कहिले खुल्छ भन्ने लाग्छ भने त्यो पनि म सेयर गर्छु। र त्यसैगरी नेपाल आर्मीको इक्जाम चाहिँ कहिले हुन्छ भन्ने कुरा पनि म तपाईलाई भन्न गइरहेको छु। फर्स्ट अफ अल तपाईहरुले इक्जाम दिन तयारी गरेको साथीहरूको लागि यो रिलेटिभ हुने गर्छ, त्यसैले म यो फर्स्ट अफ अल नेपाल आर्मीको लिखित कहिले हुन्छ भन्ने कुरा सेयर गर्छु है त। नेपाल आर्मीको लिखित हुने टाइम धेरै छ। अहिले यो चुनावले गर्दाखेरि नेपाल आर्मीको लिखित खासै फरक चाहिँ पर्दैन, तर तपाईहरुलाई म भन्छु यो चुनावभन्दा अगाडि भयो भने, पछाडि भयो भने चाहिँ 30 गते हुन्छ, ती फागुनको 30 गतेतिर हुन्छ होला, म हेर्छु है त, कति गते हुन्छ भनेर म हेर्छु। ए, म यहीँ रहेछ, फागुनको 30 गते हुन्छ। यदि त्योभन्दा अगाडि भयो भने चाहिँ फागुनको 16 गते हुन्छ है। 23 गते पनि हुने चान्सेस छैन, चुनावले नै छुन्छ। यो दिनमा चाहिँ फागुनको 16 गते कि भएन भने 30 गते 100% हुन्छ है। सो योभन्दा फरक छैन पर्ला। यो एकुरेट न्युज भन्ने होइन, तर हामीले यसरी भनेको चाहिँ 100% नै मिलिरहेकै हुन्छ। बाहिर अफिसियल्ली जानकारी मात्रै नआएको हो है। र अर्को कुरा, तपाईँहरू नेपाल आर्मीको क्वेसनहरू चाहिँ कस्तो आउँछ लिखितमा भन्नुहुन्छ भने अझ एक महिनाभन्दा बढी छ, राम्रोसँग तयारी गर्नुहोला। सहरतिर बस्ने भाइ बहिनीहरूले त तयारी गरिरहेको हुन्छ, त्यो उसमा अनलाइन क्लासहरू पढिरहेको हुन्छ। अनि गाउँको साथीभाइहरूले चाहिँ सम्भव भएन भने के गर्ने, अब त्यही त हो, बुकहरू पढ्ने, यस्तै युट्युबमा भिडियोहरू हेर्ने हो। तपाईँहरू युट्युबमा भिडियोहरू हेर्नु हुन्छ भने केही कुराहरू चाहिँ यसरी पढ्नु होला, म भन्छु त्यही अनुसार पढ्नु होला, अनावश्यक चाहिँ नपढ्नु होला है। खास गरी तपाईँहरूलाई टिक लाउने क्वेसन त मैले कुरा गर्दिनँ। नेक्स्ट भिडियो चाहिँ मैले 100 मार्क्सको टिक लाउने क्वेसन, त्यसै गरी तपाईँहरूले लेख्ने क्वेसनको एन्सरसहित भिडियो बनाउँछु मोडेल क्वेसनको। अहिलेलाई भने म तपाईँहरूलाई कसरी चाहिँ क्वेसनहरू आउँछ भन्ने कुराहरू भन्छु है त। फर्स्ट अफ अल नेपालीबाट तपाईँलाई 30 नम्बर जति आउँछ। 30 नम्बरमा एउटा घराइसी चिठी लेख्न आउँछ। चिठी भन्ने सरल प्रकारको लेख्नु होला। र अर्को आउँछ तपाईँलाई एउटा अनुच्छेद आउँछ है। त्यो अनुच्छेदबाट चाहिँ तपाईँले लगभग 5 लाइनको अनुच्छेदबाट होइन 4वटा उत्तरको प्रश्न दिनुपर्छ। त्यसको एन्सर लेखे बापत 8 नम्बर आउँछ है। एकदमै सजिलो हुने गर्छ। अनि अर्को तपाईँलाई निबन्ध लेख्न आउँछ। निबन्ध लेख्दाखेरि एउटा गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवा र मेरो देश है, यतिबाट कुनै एक 100% आउँछ, जसबाट 4 नम्बर बोकेर आउँछ है। अनि सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकालको प्रयोग गरेर 3 नम्बरको आउँछ है। यसलाई राम्रो भात खान्छ भन्छ भने अकरण गराउ भन्यो भने के हुन्छ त्यसको करण अकरण हो, त्यस्तै टाइपको पनि आउँछ है। खास गरी सामान्य वर्तमान, भूतकाल र भविष्यकालबाट आउँछ। र अर्को भने तपाईँलाई त्यसै भए सामान्य ज्ञान पनि नेपालीबाट केही सामान्य कुराहरू बोकेर आउन सक्छ। त्यो आयो भने चाहिँ खासै अप्ठ्यारो आउँदै आउँदैन है। अब म इङ्ग्लिसको कुरा गर्छु। इङ्ग्लिस भने तपाईँहरूको धेरै नम्बर हुँदैन, जम्मा 20 नम्बर हुन्छ। 20मा 5 नम्बर विषय वस्तुगतले काट्छ, 15 नम्बर चाहिँ विषयगतले तान्छ। विषयगतमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई जोडा मिलाउ आउँछ। मैले स्क्रिनमा देखाइरहेको छु, एकदम इजी हुन्छ। स्कुल छ भने स्कुलको युनिफर्म टिचर हुन्छ, अनि डग छ भने त्यसको पप्पी हुन्छ, अनि एयरपोर्ट छ भने एयरपोर्टको के हुन्छ, एयरपोर्ट एयरप्लान होला है। अनि त्यसै गरी बस पार्क छ भने त्यसको चाहिँ बस हुन्छ, अनि आर्मी छ भने युनिफर्म हुन्छ है। यति सजिलो क्वेसनहरू आउँछ। अनि तपाईँहरूलाई इङ्ग्लिसमा अरू भने त्यति अप्ठ्यारो कुनै पनि त्यस्तो केही पनि आउँदैन, तपाईँहरूले नर्मली पनि कटाउन सक्नुहुन्छ। अलिकति आर्टिकलहरू इजेम आर लगाउन आउन सक्छ, अनि सरल प्रकारको है त्यो के भन्छ इङ्ग्लिसलाई ट्रान्सलेट गरेर नेपाली, नेपालीलाई इङ्ग्लिस ट्रान्सलेट गर्ने पनि आउन सक्छ है त। अब भने इङ्ग्लिसको पनि क्लियर भइसकेको छ। अब म्याथ एकदमै धेरै सोध्ने साथीहरूले म्याथमा तपाईँहरूले कमसेकम पनि 25 नम्बरको हुन्छ, 20 नम्बर चाहिँ लेख्नै पर्छ, 5 नम्बर टिक लाउनुपर्छ है। 20 नम्बर लेख्दाखेरि अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा लेख्ने क्वेसन आउँछ, जस बापत तपाईँले 4 नम्बर कमाउन सक्नुहुन्छ। जोड र घटाउ आउँछ, बढीमा 5 अङ्कको, भाग 3 अङ्कसम्मको आउँछ 10 नम्बरको। यो पनि एकदमै सजिलो हुन्छ। प्रतिशतका समस्याहरू 5 नम्बरको आउँछ, समीकरण एक चलयुक्त मात्र 3 नम्बरको, नाफा र नोक्सानको साधारण समस्याको 3 नम्बर आउँछ। यो एकदमै सजिलो हुन्छ है। म्याथबाट तपाईँले धेरै नम्बर ल्याउन सक्नुहुन्छ, 20मा 20 पनि हान्न सक्नुहुन्छ है, काट्ने कुनै ठाउँ हुँदैन म्याथमा। सो यति नै हो आजको लागि। तपाईँले यसपछिको भिडियोमा म 100 मार्क्सको सल्भ गरेर क्वेसनहरू लिएर आउनेछु। तपाईँहरूले बुझिसक्नु भएको छ होला क्वेसन कुन प्रकारले आउँछ भनेर। अझै पनि बुझ्नु भएको छैन भने मोटामोटी म फेरि भनिदिन्छु है। अङ्ग्रेजीबाट 20 नम्बरको आउँछ है।
तपाईँहरूलाई 20 नम्बर आउँछ, गणितबाट 25 नम्बर र नेपालीबाट 30 नम्बर आउँछ, सामान्य ज्ञानबाट 25 नम्बर आउँछ र बाँकी रहेको 25 नम्बर फेरि केबाट आउँछ थाहा छ? यहीँ गणित, इङ्ग्लिस र नेपालीबाट फेरि मिलाएर पनि आउने गर्छ है। सो यति हो तपाईँहरूको लागि। नेपाल आर्मीको तयारी गर्नुभएको थियो भने यति कुरा भने राम्रोसँग स्टडी गर्नुहोला। सिलेबसभन्दा बाहिर कुनै पनि शब्द, कुनै पनि केही नपढिदिनु होला है, किनकि तपाईँहरूलाई थाहा छैन होला, सिलेबसभन्दा बाहिर कुनै पनि प्रश्न काट्दैन नेपाल आर्मीले। र अब भने नेपाली आर्मीको इक्जाम चाहिँ कहिले हुन्छ भन्ने कुरा पनि भइसक्यो। अब भने नेपाल आर्मीको फर्म चाहिँ कहिले खुल्छ भन्ने कुराहरू तपाईँलाई एकदमै जान्न मन लागेको कुरा है। नेपाल आर्मीको फर्म फागुनको लास्टमा खुल्नुपर्ने हो, तर खुल्दैन है। फागुन र चैतमा खुल्नुपर्ने हो होइन, वार्षिक कार्यतालिका अनुसार, तर फागुनमा खुल्दै खुल्दैन र चैतमा खुल्छ। चैतको पनि लास्टतिर खुल्छ होला, किन भन्दाखेरि चैत महिनामा पनि धेरै जस्तो प्राय लास्ट लास्टतिर खुलाइरहेको छ नेपाल आर्मीले। आफ्नो पुरै प्रोसेस गर्नुपर्छ, कति कोटा खुलाउने भनेर हरेक कुराहरूको इस्टिमेट गर्दाखेरि ढिलाइ नै हुन्छ होला। चैतमा खुल्दिहाल्छ अनि तपाईँले अर्को 2083 सालको वैशाखमा मजासँग फर्म भर्न जान सक्नुहुन्छ है। यति नै हो। अनि अरू केही डाउटहरू, जिज्ञासाहरू छन् भने भन्नुहोला, म संक्षिप्तमा भनिदिन्छु। नेपाल आर्मीको लिखित तयारी गर्ने साथीहरूले सिलेबसमा रहेर मात्रै पढ्नुहोला, फेरि मैले भन्दैछु है, किन भन्दाखेरि सिलेबसभन्दा बाहिर कुनै पनि क्वेसन काट्दैन, सजिलो हुन्छ, एकदम सजिलो हुन्छ। त्यसै गरी तपाईँलाई नेपाल आर्मीको लिखित कहिले हुन्छ जस्तो लाग्छ भने त्यही हो, 30 गते हुन पनि सक्छ। 23 गते थोरै चान्स छ फागुनको, त्योभन्दा अगाडि 15 गते हो कि कति गते शनिबार पर्छ, 16 गते शनिबार पर्छ, त्यो शनिबार पनि हुनसक्छ। इक्जाम कलेजहरूले लिने गर्छ, स्कुलहरूले लिने गर्छ है त। 3 घन्टाको, 2 घन्टा 30 मिनटदेखि 3 घन्टासम्मको हुन्छ है। टाइमिङमा हरेक वर्ष चेन्ज पनि हुनसक्छ, म त्यही भएर भनेको। सो अनि अरू भनेको तपाईँहरूलाई त्यस्तो केही पनि छैन। नेक्स्ट टाइम यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ र नेक्स्ट टाइम म तपाईँहरूको लागि प्रपर खालको एउटा मोडल क्वेसन र त्यसको एन्सर लिएर आउनेछु। त्यसैमा स्टडी राम्रोसँग गर्नुभयो भने तपाईँको नेपाल आर्मीको लिखितै कट्न सक्छ है। मैले त्यो रिसर्च गरेर त्यसमा क्वेसनहरू बनाएर तपाईँहरूलाई दिनेछु। सो नोटिफिकेसन बेललाई अल गरेर राख्न सक्नुहुन्छ। लाउरे लभर साथीहरू, तपाईँहरूले यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने you or Laure भन्ने टिकटकमा अकाउन्ट छ, जसमा 25,000भन्दा बढी फलोवर्स छ र धेरै लाइक पनि छ त्यसमा। सो त्यहाँनिर केही न्युजहरू, लेटेस्ट न्युजहरूको लागि त्यसलाई फलो पनि गर्न सक्नुहुन्छ है त। अनि अरू कुनै डाउटहरू, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छाड्दै गर्नुहोला। र नेक्स्ट भिडियो नेपाल पुलिसको भिडियो पनि तपाईँले हेर्न चाहनुहुन्छ भने नेपाल पुलिसको क्वेसनहरू कसरी आउँछ यही 17 गते हुने इक्जामको भन्ने पनि लाग्छ भने म नेक्स्ट भिडियो बनाइसकेको छु, त्यहाँ गएर प्ले गर्न सक्नुहुन्छ। म्यादी भएको सबैलाई congratulation. So thank you so much साथीहरू, भिडियोलाई सेयर गर्ने प्रयास गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नुहोला है त।